त्यो भाइलाई खोज्छु, ठमेलमा खोज्न जान्छु, त्यसका बाद साथीभाइहरूसँग खोज्न जान्छु मेरो भाइलाई। माउन्टेनका हरेक अफिसमा खोज्न जान्छु मेरो भाइलाई, कतै सुन्छ कि मैले बोलेको भने। भाइ म बहिनी म धेरै दुःखी हुन्थेन कि मृत्यु त मेरो पनि छ, म त्यो मृत्युबाट सगरमाथाबाट म आफै मृत्युबाट अरूले बचाएको मान्छे, म आफै बाँचे होइन बहिनी, मलाई अरूले बचायो। त्यो ठाउँमा मेरो भाइलाई नि बाँच्ने इच्छा थियो, तर म दुःख गरेर मेरो भाइलाई बहिनी मैले दाउरा बेचेर बारी बोकेर घाँस काटेर मेरो भाइलाई यत्रो लगानी गरेको मैले। यो देशलाई केही दिनुपर्छ, जन्मेको माटोलाई केही दिनुपर्छ, बाँच्नुको अर्थ हुनुपर्छ भनेर। तर मैले आज मसँग केही रहेन बहिनी। मेरो कति बेला मेरो भाइलाई मैले डोर्याएर मेरो भाइलाई नि मैले मारेँ। मेरो भाइले मागेर खान्थ्यो, हलो जोतेर खान्थ्यो, दाउरा बेचेर खान्थ्यो, तर ऊ त लाइफ त हुन्थ्यो नि त। तर आज मैले यो क्षेत्रमा ल्याएर मेरो भाइलाई आज मैले यो पीडा दिएँ। मेरो उसको सानो छोरी छ, श्रीमती छ, बुढी आमा हुनुहुन्छ।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्।
उषा विष्टजीलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
के के भएको हो खासमा चाहिँ?
खास भाइ चाहिँ सगरमाथा चढ्नलाई हाम्रो स्की ट्रेकमा जोइन भएर जानुभयो मेरो भाइ। अनि उहाँको चाहिँ एउटा क्लाइन्ट पनि थियो, अरबियन क्लाइन्ट। अनि त्यो क्लाइन्ट मेरो दिए मार्फत उहाँले चाहिँ लानुभयो। अनि लानु त भयो होइन, अब उहाँको मेरो भाइको प्लान पनि थिएन जानलाई खास, किनभने मलाई त थाहा हुन्छ नि त। अनि प्लान पनि थिएन। अनि एक डेढ घन्टापछि दिदी जाने नजाने भन्ने कुरा थाहा हुन्छ भनेर मसँग अपडेट भएको थियो। अनि कसरी जाँदैछस्, मलाई अक्सिजन देखा, तेरो गाइड देखा, किनभने त मलाई थाहा छ नि कति प्रिपेरेसन गर्नुपर्छ भनेर होइन, फाइनेन्सियली गाइडको कति हेल्प चाहिन्छ। विदाउट गाइड भनेको धेरै गाह्रो कुरो संसारमा, जति फेमस क्लाइम्बर भए पनि, जति इन्टरनेसनल गाइड भए पनि धेरै गाह्रो कुरा हो। अनि त्यसपछि उहाँको अलिकति सर्टेन टाइममा ओके ल जाऊँ न त भने जस्तै लगेर जानुभयो उहाँले होइन। हामीसँग प्रमाण त छैन नि, तर मेरो भाइले गरेको कुरा अनुसार यही नै हो हजुर। त्यो जानुभयो, गइसकेपछि अब ठिकै छ, गएपछि सबै कुरा राम्रै होला, अब राम्रो मान्छे हुनुहुन्छ, ल ठिकै छ भन्ने कुराहरू भयो। गइसकेपछि अब चाहिँ एभरेस्ट समिट टार्गेट हुन्छ हजुर कि बहिनी। अनि समिट टार्गेट तय भयो होइन, डेट फिक्स भयो के अरे मे 22 तारिक। अनि मेरो भाइले मलाई 18 तारिक कन्ट्याक्ट गरेको छ। अनि 18-19 हुनुपर्छ, मैले त्यो अपडेट हेर्नुपर्छ। अनि मैले ल टेक केयर होइन, गुड लक, राम्रोसँग जानु, अझै पनि फोर्स नगर्नु, सगरमाथा त्यही हुन्छ, त्यो पछि चढ्दा पनि हुन्छ भनेर यस्तै कुराकानी भयो भाइसँग। चढोस् मेरो भाइ भनेर मलाई चाहिँ त्यस्तो मेरो लागि इम्पोर्टेन्ट थिएन, किनभने आफै आफ्नो लागि गर्न सक्ने क्षमता थियो कि उसले बनाइसकेको थियो, सगरमाथा चढ्नुपर्छ भन्ने कुराहरू थिएन। तर उसमा के भयो त, एक प्रकारको नसा भयो। यो सगरमाथा भन्ने चिज के हुँदो रहेछ हजुर, यो क्षेत्रमा लगाइसकेपछि सगरमाथा नचढेर आफूलाई शान्ति पनि नहुने, एकदमै त्यो एकदमै आफूमा पिरल्ली राख्ने जुन कुराले म सगरमाथा चढ्नुपर्छ भन्ने आइराख्छ त्यो जति बेला पनि, जो कसैको पनि यो क्षेत्रमा लागिसकेपछि एक त मासुमा नुन नलाए जस्तो पनि हुँदो रहेछ, आफैलाई भएको कुरा हो मलाई चाहिँ। अनि संसारमा अब इम्पोर्टेन्ट भनेको सगरमाथा, कसरी सगरमाथा चढ्ने, गोल कसरी गर्ने भन्ने कुरा भाइमा पनि थियो, ममा पनि त्यही थियो हजुर, हामी सबैमा पनि त्यही हुन्छ अरू अरूमा। अनि उहाँ गइसकेपछि अनि मेरो भाइ त अनि 6 तारिक 18देखि 24 तारिकसम्म अपडेट छैन, नचढ्यो नचढ्यो, सँगै गएको टिमको मान्छे चढाएको छ, अनि मेरो भाइ नचढाएछ नचढाएछ भनेपछि गयो कहाँ त? उहाँ चाहिँ यो स्की ट्रेकको एजेन्सीको मालिकले कानमा ढुङ्गा हालेर त बस्नु भएको थिएन नि त। त्यो रिस्पोन्सिबिलिटी भनेको के हो?
मृत्युलाई लेप्चे लायो भन्दैमा केयरलेस गर्न पाइन्छ त्यो एल्टिच्युडमा? जति जति म विज्ञ छु, जति जे छु भने नेचर भनेको नेचर हो। नेचरलाई त्यो चाहिँ एउटा चाहिँ ढुङ्गा फाले जस्तै फाल्न पाइन्छ? ध्रुव विष्ट भनेको को हो? अहिले हामी जस्तो हेर्नु 50-60 वर्षको चाहिँ समयमा अहिले उषा विष्ट र ध्रुव विष्ट मात्रै जन्मिएको मध्यमपश्चिम र सुदूरपश्चिम तराई हजुर, हामी तराईमा पहिलो बाहिरमा हजुर। यो देशलाई के दिउँ? एक बोतल पानी भए पनि टुरिज्ममा व्यापार होस्, हाम्रो व्यवसाय होस्, कम्तीमा कसैको जोहो चल्छ एक बोतल पानीले भए पनि। हामी त टुरिज्मका छिरेका छौँ नि त, बजेट मात्रै खाने होइन, बजेट खाने मान्छे हामी होइन, हामी त यो देशलाई केही दिउँ भनेर लागेको मान्छे हो हजुर, त्यागी मान्छे, त्यागी। मैले यो देशलाई औँला दिएको छु, भाइ पनि दिएँ मैले, तर त्यो भाइ के भयो, यो मृत्यु के भयो भन्ने कुराहरू छ नि। न सरकारले के, अब त्यो एउटा ट्याप्प टिपेर डेड बडी खोल्सामा गाडे जस्तो हो। सरकारले जिम्मा लिएर उसलाई त सलामी खुवाएर उसको प्यारेन्ट्स भनेको सरकारले जिम्मा लिने हो नि। डेड बडी भनेको के अरे रोयल्टी चाहिँ यिनीहरूले खाने सरकारले। अनि त्यहाँ मरेको सिनु जस्तै पनि ल कसले रेस्क्यु गर्यो पत्तो छैन, कसले चाहिँ हेली पठायो पत्तो छैन, कसले चाहिँ त्यहाँ चाहिँ लडेको बेला डेड बडी उठायो पत्तो छैन। त्यस्तो केयरलेस गर्न पाउँछ यो सरकारले? यो टुरिज्म बोर्डले अनि त्यसपछि यो पर्यटन मन्त्रालयले के हेरेर बसेको? यस्तो न शेर्पा पनि नहोस् मेरो ठाउँमा, मेरो फ्यामिली। आज हामी चाहिँ धेरै अपाङ्ग भएका छौँ, हामी त जिन्दगीको अपाङ्ग भयौँ, हामी त सबै हाम्रो त मेन्टली सबै अपाङ्ग भइसक्यो हामी। अब त्यो कति बेला चाहिँ यस्तो दिमाग उड्छ कि अब त्यो भाइको लागि कहाँबाट ल्याएर आऊँ, कहाँबाट उभ्याएर ल्याऊँ, कहाँनिर मेरो भाइ कहाँ खोजौँ जस्तो हुन्छ।
तपाईँले हुन्छ नि कति दिनमा चाहिँ थाहा पाउनुभयो कि मेरो भाइलाई यस्तो भयो भनेर?
होइन, मेरो भाइलाई त मैले अमेरिकाबाट नै खोजेको छु। मेरो भाइ अनि लाक्पा रिदा दाईलाई, उहाँ चाहिँ पहिल्यै पनि मेरो उहाँ गड नै हो, उहाँले मलाई बचाउनु भएको, उहाँ चाहिँ म गड नै मान्छु उहाँलाई। उहाँसँग मैले कन्ट्याक्ट गरेँ, दाई मेरो भाइ फलानु ध्रुव विष्ट मेरो भाइ गएको छ, कतै देख्नुभयो होला बाटो, आज 4-5 दिन भइसक्यो नचढे पनि छैन, झरेको पनि पत्तो पाएन, के भयो त मेरो भाइ कहाँ गयो त भनेर चाहिँ मेरो भाइलाई चाहिँ खोज्ने क्रममा 2 घन्टा अगाडि मेरो उहाँ दाइले चाहिँ रेस्क्यु गर्नुभएको छ। आफ्नो साथीहरूलाई फोन गरेर हेल्प गरेर तपाईँको एउटा सानो शब्दले मेरो भाइलाई बचाइदिनुहोस्, हिउँ हातखुट्टा हिउँले खाए पनि मेरो भाइलाई चाहिँ गुमल सोरमला चित्त बुझाउँला दाइ, मेरो भाइ यात्रा एउटै हो, म धेरै पीडामा छु, मेरो भाइलाई रातभरि बौलाएर रातभरि। अनि दाइले चाहिँ बिहान 4 बजे तेरो भाइलाई बचाउन सकेनौ सरी भनेर मेसेज पठाउनु भयो। त्यहाँदेखि मेरो उहाँसँग म अनि लुक्ला पठाएँ, बढी यहाँ पठाएँ भनेर अझै पनि अपडेट छ मेरो उहाँ दाइसँग हजुर। अनि त्यसरी मेरो भाइलाई मैले खोजेँ, तर एजेन्सीको मालिकले यो स्की ट्रेकको मालिकले के गरेर बसेको त? त्यो रेस्पोन्सिबिलिटी हो उहाँको? के हो सगरमाथा भनेको? सगरमाथा नबुझेको मान्छेले त्यस्तो त्यो यस्तो रिक्सी मान्छेहरूलाई, त्यो क्लाइन्टलाई, हामी जस्तो मान्छेलाई, ध्रुव जस्तो मान्छेले त्यसरी लिन पाउँछ? त्यो बेसी बहिनी अन्धो मान्छे, खुट्टा नभएको, रड हालेको मान्छे, आधा खुट्टा आधा त्यो आधा अर्काको खुट्टा त्यो प्लास्टिकको खुट्टा हालेको मान्छे सगरमाथा चढेको छन्। 77 वर्षको बाबु मिन शेरचन बुवा हामीसँग चढ्नु भएको छ 2008मा भनेपछि ऊ त अलिकति नलेज थियो नि उसमा।
उहाँ पहिला पहिला पनि मतलब चढ्नु भएको थियो कुनै
पहिलो वर्ष पनि गएको हो भाइ चाहिँ, साउथ कोलबाट फिर्ता अब हो हजुर।
भनेपछि पहिला पनि गइसकेको मान्छेलाई त केही अनुभव पनि थियो होला नि।
अरू त्यो पनि अनुभव उसले चाहिँ एक घन्टाको 1,01,000 डलर तिरेर उसले आएर के अरे रेस्क्यु ट्रेनिङ गरेको छ हजुर। कसरी यो कसरी सेफ्टी हुने जोखिमबाट, यो हाई अल्टिच्युडबाट भनेर त्यसको ट्रेनिङ गरेको। ऊ चाहिँ त्यसै नेसनल गाइड, त्यसै इन्टरनेसनल गाइडको सर्टिफिकेटको लागि पनि सगरमाथा चढ्न गयो मेरो भाइ हजुर।
हजुरलाई चाहिँ हुन्छ नि,
त्यति विज्ञ थियो माउन्टेनियरिङमा।
हजुरलाई चाहिँ के लाग्छ हुन्छ नि उहाँको त्यस्तै घटनाक्रममै ऊ भएको हो कि अरूले केही गरेको हो कि जस्तो पनि लाग्यो?
यो चाहिँ 100मा 200% यो चाहिँ एजेन्सीको गल्ती छ हजुर। यो चाहिँ उहाँले चाहिँ टाइममै नै उहाँले चाहिँ हामीलाई कम्तीमा उहाँले नगर्न सके पनि हामीलाई इन्फर्म अपडेट गरिदिएको भए हामी गर्थ्यौँ नि। हामी जिउँदो भएको के अर्थ भयो नि?
म त बाँचे हो कि मर्या हो म भन्ने थाहै छैन म आफैलाई। त्यो भाइलाई खोज्छु, ठमेलमा खोज्न जान्छु, त्यसका बाद साथीभाइहरूसँग खोज्न जान्छु मेरो भाइलाई, माउन्टेनका हरेक अफिसमा खोज्न जान्छु मेरो भाइलाई, कतै सुन्छ कि मैले बोलेको भने। भाइ म बहिनी म धेरै दुःखी हुन्थेन कि मृत्यु त मेरो पनि छ, म त्यो मृत्युबाट सगरमाथाबाट म आफै मृत्युबाट अरूले बचाएको मान्छे, म आफै बाँचे होइन बहिनी, मलाई अरूले बचायो। त्यो ठाउँमा मेरो भाइलाई नि बाँच्ने इच्छा थियो, तर म यो स्की ट्रेकको भट्टराई दाइले चाहिँ उहाँले चाहिँ एकदमै यो एकदमै केयरलेस गरेको, एकदमै लापरवाही गरेर, चरम लापरवाही गरेर गर्दा मेरो भाइलाई अब यो उहाँले चाहिँ यो मारेकै हो। उहाँलाई म हत्यारा नै भन्छु, खुलेर नै भन्छु बहिनी, उहाँले यस्तो नगर्नु पर्थ्यो। अहिले हामीलाई, हामी त दुःख आमाको त्यो भाइ गर्भमा हुने बेला मेरो बुवा खस्नु भयो, त्यसरी दुःख गरेर मेरो भाइलाई बहिनी मैले दाउरा बारी बोकेर घाँस काटेर मेरो भाइलाई यत्रो लगानी गरेको मैले, यो देशलाई केही दिनुपर्छ, जन्मेको माटोलाई केही दिनुपर्छ, बाँच्नुको अर्थ हुनुपर्छ भनेर। तर मैले आज मसँग केही रहेन बहिनी। त्यसैले उहाँले चाहिँ धेरै लापरवाही गर्नुभएको हो। तर अरू चाहिँ यस्तो नगरिदिनु होला, हामी जस्तो दुःखी नबनाइदिनु होला। तर यो समय र गडले पनि यो लापरवाहीलाई सजाय त दिन्छ नि। यो धेरै माथिको यो कानुन र यो हामीभन्दा धेरै माथिको कुरा, समय र गडको सजाय भनेको पनिसमेन्ट त्यो चाहिँ हुने के अरे गर्छ। हामी चाहिँ त्यसमा चाहिँ हामीले यो रिक्वेस्ट गरेर यो थामिँदैन यो कुरा। तर सगरमाथा पनि सत्य छ, संसारका मानिस आउने बाटो हो, पवित्र ठाउँ हो, त्यसले पनि यसको जवाब देला समयले, यो धर्म हो कि पाप हो भनेर त्यसले पनि त त्यसलाई नै थाहा छ।
अहिले चाहिँ घरमा को को हुनुहुन्छ हजुरहरूको घरमा चाहिँ?
भाइले 2 वर्ष भयो बिहे गरेको, अनि मेरो आमाले त यो आरोहणको क्षेत्रमा मेरो एक्सिडेन्ट भइसकेपछि मेरो भाइलाई पनि अझै पनि जाओस् भन्ने चाहना पनि थिएन। मेरो आमाले भन्नुभयो, यदि तैँले बिहे गर्छस् भने सगरमाथा तैँले हिमालको ठाउँ चाहिँ छोड, बरु संसारमा जे गर्छस् गर, मेरो सास हुन्जेलसम्म भनेर। मेरो आमाको कान्छो छोरा गर्भमा उनीहरूलाई बुवा खस्नुभयो। अनि आमा ऊ बिना बाँच्नै नबाँच्ने त्यस्तो हजुर। अनि उसको 2 वर्ष बिहे गरेको भयो, सानो छोरी छ, 14-15 महिना होला हजुर उसको पनि। अनि श्रीमती 21-22 वर्षको श्रीमती हजुर, भर्खर कलकलाउँदो छिन्। अनि यहाँ चाहिँ अब आमा र हामीहरूको भाइको के के गर्नुपर्ने भनेर कैलालीमा हामी गाउँमा भएको हुनाले चाहिँ हामीले उपस्थित गराउन सकेनौँ यहाँ हजुर।
हुन्छ नि, हजुरहरूलाई कसले भन्नुभयो मतलब यहाँ आएर प्रेस मिट गर्नुपर्छ गर्नुहोस् भनेर, कि आफैले पनि?
बहिनी म वहीँबाट प्रेस मिट नै गर्छु भनेर एकदमै तातो तातो म त 2 महिना अगाडि नै गर्ने मन थियो, तर हामीले चाहिँ अब यो पोस्टमार्टम रिपोर्ट हेरौँ, त्यसले के देखाउँछ त, हामीलाई पनि त्यसले हेल्प हुन्छ, हामीलाई बोल्न सजिलो हुन्छ। अब यसमा यो घटनामा मेरो भाइको घटनामा त सरकार रोयल्टी खाने सरकारसँग त प्रमाण छैन भने हामी चाहिँ कैलालीका सुदूरपश्चिमका मान्छेहरूलाई खोलामा बालुवा चालेर खाने मान्छेलाई हामीलाई थाहा हुन्छ भने हामी प्रमाण दिन सक्छौँ कानुनलाई। त्यसैले प्रमाण सरकारसँग पनि छैन, एजेन्सी पनि छैन, मसँग पनि प्रमाण छैन। तर के भयो, बिना प्रमाण मेरो भाइ चाहिँ अकाल यिनीहरूको केयरलेसले गर्दा, मेरो भाइको यो यिनीहरूको लापरवाहीले गर्दा मेरो भाइले चाहिँ ज्यान गुमाउनु पर्यो, देहान्त भयो मेरो भाइको मेरै पाइलामा।
त्यो एजेन्सीको मानिससँग कुरा भएको छ कि छैन, के भन्नुभयो
कुरा भएको छ, भेट भएको छ, मैले अस्ति फोनमा पनि कुरा गरेँ हो। म चाहिँ कानुनी लडाइँ गर्छु, तपाईँ हत्यारा हो, तपाईँले चाहिँ यस्तो केयरलेस पनि गर्न मिल्छ, तपाईँले ल चिया खान जाउँ भने जस्तो सगरमाथामा तपाईँले यो किन म्यानेजमेन्ट राम्रो गर्नु भएन, तपाईँको अर्गनाइज राम्रो भएन यो।
उहाँहरूले?
तपाईँले त $31,000 दियो भन्दैमा उसलाई हालेको छ त्यसमा हेर्नुहोस्।
उसँग गाइड छ कि छैन त्यो पनि हामीलाई थाहा छैन। विदाउट गाइडमा चढ्न सक्छ कि सक्दैन क्षमता भन्ने कुराहरू उहाँलाई थाहा हुनुपर्ने कुरा हो नि त। विदाउट गाइड बिना सगरमाथा सम्भव छ? कोही आओस् त मसँग, म विदाउट गाइड बिना म चाहिँ सगरमाथा चढ्छु, म शेर्पा बिना सगरमाथा चढ्छु भन्ने संसारमा कोही मान्छे उभियोस् त यहाँ? कोही आउला, तर मूर्खता होला त्यो चाहिँ, तर चाहिँ रियल चढेर चाहिँ आउन सक्दैन विदाउट शेर्पा बिना। संसारमा शेर्पा भन्ने त धेरै ठुलो कुरा हो। यो सगरमाथा भनेको त शेर्पा हो। शेर्पा बिना सगरमाथाको कसै पनि सफलै हुँदैन। हाम्रो शेर्पा दाजुभाइ यो केही घटना भयो भने अब यो इन्सुरेन्स त 5 लाख छ, 5 लाखको लाइफ आउँछ? 5 लाखले कसैले जिन्दगी किन्न सकिन्छ? हजुर, बल्ल बल्ल झगडा गरेर 15 लाखसम्म बनाएको छ। शेर्पा भनेको शेर्पा दाजुभाइ मान्छे होइन त। यत्रो रोयल्टी खाएको छ शेर्पा दाजुभाइलाई। ठिकै छ, अहिले इनर्जी हुन्जेलसम्म भारी भारी के अरे हेल्प गर्ला, हामी भारी बोकेर, म नि शेर्पा हो, भोलि मैले पनि गाइड गर्नुपर्छ, हामी भारी बोकौँला, हामीले उनीहरूलाई हेल्प गरौँ। भोलि बुढो अवस्था भयो भने कसले हेर्ने? त्यसको जिम्मा कसले लिने? त्यसको पारिवारिक जिम्मा कसले लिने? पारिवारिक उसको नालाबाला होला, आमा बाउ होला, बुढी आमा बाउ होला नि उनीहरूका, होइन? त्यसको जिम्मेवारी कसले लिने? कम्तीमा सरकारले अलिकति पेन्सन जस्तो अलिअलि के के दिए पनि त सान्त्वना हुन्छ नि, अरूहरूलाई नि इन्करेज हुन्छ नि त। किन यो देश छोडेर भाग्नु पर्यो? भोलि यहाँ यिनीहरू हाम्रो मन्त्रालयबाट सगरमाथा यो अरू हामी नन शेर्पाहरू गएर चाहिँ हामी गाइड गर्न सक्छौँ? खोइ जन्माओस् त, तर टिक्नु पनि पर्यो नि हजुर। त्यो धेरै धेरै यो एकदमै गाह्रो गाह्रो कुरा हो हजुर।
उहाँहरूले चाहिँ हुन्छ नि हजुरहरूलाई के भन्नुभएको छ, कसरी उहाँको मृत्यु भयो अथवा के भएर भयो, केही कुरा गर्नु?
उहाँ भन्नुहुन्छ लड्यो भने हामीले चाहिँ उसलाई रेस्क्यु गऱ्यौँ इमिडिएटली, अनि हामीले चाहिँ बचाउन कोसिस गऱ्यौँ, हामीले बचाउन सकेन भन्नुहुन्छ। त्यति हो, हाम्रो केही छैन यसमा, केही पनि गरेको छैन। जाने बेला टिम भएर गएको छ। हामीले त उहाँको हामी त कानुनी प्रक्रियामा जाने बेला त हामीले सबै छानबिन गर्छौँ नि, कहाँबाट गएको, के गरेको, इन्सुरेन्स कहाँबाट गरेको त्यो पनि थाहा छैन, इन्सुरेन्सको पेपर त्यो कपी के केहरू त्यो पनि थाहा छैन। पहिलो पहिलोचोटि उहाँहरूले त्यस्तो गर्नुभएको। म त अहिले चाहिँ कम्तीमा हामीले अब यो प्रेस मिट गर्नुपर्छ। म कम्तीमा मेरो क्यामेरा र एउटा मेरो मिडियाको साथीलाई, कलमलाई चाहिँ मेरा शब्दहरू, मेरा एउटा शब्द भइहाल्यो, धेरै चाहिँदैन। म एउटै शब्दले चाहिँ मेरो आत्मालाई शान्ति होस् भनेर चाहिँ म प्रेस मिटै गर्छु भनेर आएको बहिनी उहाँबाट म।
हजुरले हुन्छ नि प्रेस मिट गर्नुको कारण चाहिँ मतलब के चाहनुहुन्छ अब चाहिँ?
अब चाहिँ यो सरकार छ भने, टुरिज्म बोर्ड छ भने, यो पर्यटन मन्त्रालय छ भने यो स्की ट्रेकलाई निगरानीमा राखोस्, उसलाई कानुनी कारबाही गरोस्, होइन? त्यो जिम्मा त सरकारको हो नि त। हामी परिवारलाई हामी कुन ढोका डकडकाउँदै गएर चाहिँ हामीले चाहिँ कहाँ हामीले सोर्स खोज्ने, कहाँ फोर्स खोज्ने, कहाँ हामीले आर्थिक खोज्ने? हामीलाई त आर्थिक पनि त चाहियो नि हजुर। हामी त यहाँ पुग्नलाई हामीले त्यसै गाडीमा चढाएर तिमीहरू पीडित हो भनेर चाहिँ हामीले गाडीमा चढाएर यहाँ टुरिज्म बोर्डमा ल्याइदिँदैन, सिंहदरबारमा हामीलाई पुगाउँदैन। त्यसको लागि पनि आर्थिक चाहियो नि हामीलाई। ल अर्को कुरा, परिवारलाई सान्त्वना पनि त दिनु पऱ्यो नि सरकारले। नागरिक भइसकेपछि सान्त्वना दिनु परेन? यो भनेको सानो कुरा होइन, यो चाहिँ एकदमै ठुलो कुरा हो। संसारको लडाइँ गर्न गएको भाइ हो, एउटा चाहिँ त्रिशुलीमा एउटा गाडी झरे जस्तो त्यो फरक कुरा हो, होइन? यो यात्रा फरक कुरा हो। त्यसैले चाहिँ यसलाई चाहिँ फरक हिसाबले स्ट्रङली यो के हो त वास्तविकमा, तितो सत्य के हो त भन्ने कुराहरू सरकारले चाहिँ निगरानीमा राखोस् र जासुस गरोस्, यसको सत्य तथ्य पत्ता लगाओस् भन्ने म आग्रह गर्छु। यदि हो भने, यो देशमा कानुन छ भने यसको सत्य तथ्य पत्ता लगाउनै पर्छ, हामीलाई चित्त बुझाउनै पर्छ। मेरो 80 वर्षको आमालाई चित्त बुझाउनै पर्छ। हामी एकदम डिसेबल भएका छौँ यो भाइको यो दुर्घटनाले गर्दा। तर भाइ 2 घन्टा अगाडि, 1 घन्टा अगाडि, एक दिन अगाडि भए पनि त हामी भाइलाई हामी फर्काउन सक्थ्यौँ नि त लाइफ। त्यहाँ त उसको केही पनि होइन, उसलाई हेल्प चाहिएको ठाउँ हो नि त। त्यहाँ त हेल्प नभइकन त जाँदैन नि कोही पनि, त्यो जाने ठाउँै होइन बहिनी। हजुर,
हामी अन्तमै छौँ है। लास्टमा चाहिँ म सोध्न चाहन्छु हुन्छ नि, हजुर त चढिसक्नुभयो पहिला पनि है, अनि तपाईँलाई धेरै कुराहरू थाहा छ किनभने सगरमाथा चढ्दाखेरि के के हुन्छ भनेर, कस्तो ठाउँमा चाहिँ उहाँको त्यस्तो नराम्रो यस्तो भएको खबर?
यो साउथ कोल तल यो क्याम्प 3 7000 मिटर, साउथ कोललाई 7000 8000 मिटर भन्छ, डेथ जोन भन्छ। अनि 7000 मिटर क्याम्प 3 भन्दा माथि त्यो बिच भागमा मेरो भाइको ओभरनाइट भयो। त्यहाँ ओभरनाइट किन भयो भन्ने कुरा त हामीले जिम्मेवारी पर्सन त म होइन नि त, स्की ट्रेकको जिम्मेवारी त मैले लगेर गएको होइन नि त, उहाँको जिम्मेवारी हो नि त। किन भयो त त्यहाँ ओभरनाइट?
त्यो ठाउँ चाहिँ कस्तो खालको ठाउँ हो?
त्यो चाहिँ एकदमै एकदमै रिक्स नै हो। त्यो डेथ जोन पनि भन्छ त्यसलाई होइन। अब त्यो त्यहाँ अब हामी त एक घन्टा हामी उभियो भने नि हाम्रो बडीमा मुभमेन्ट भएन भने हामी त फ्रोजन हुन सक्छौँ। एक घन्टाको मुभमेन्ट भएन भनेपछि।
त्यो कुरा त उहाँहरूलाई पनि थाहा थियो होला नि यो।
अफकोर्स उहाँहरूलाई थाहा, त्यो कुरामा त उहाँ पनि आफै सगरमाथा चढेको मान्छे हो नि त। उहाँले त्यो कुरा बिर्सनु हुन्थेन होइन। नबिर्सेको कारणले गर्दा पनि त उहाँले त गर्नु पर्थ्यो नि त होइन। अहिले ठिक छ, अहिले म त ठिकै छ। हिजो मैले अलिकति हजुरहरूलाई यो रिपोर्टर्स क्लबलाई चिनेको हुनाले त म कम्तीमा हजुरको क्यामेराको अगाडि, एउटा हजुरको मिडियाको अगाडि, कलमको अगाडि आउने मैले एउटा चाहिँ आँट गरेँ। तर मेरो ठाउँमा अर्को भएपछि आज यो मृत्यु के हुन्थ्यो त? सकिन्थ्यो, यसैमा विलिन हुन्थ्यो। केही परिवार जिन्दगीभरि रुन्थे, बिचरा बुढी आमा रुँदै उनी संसारबाट बिदाई हुन्थिन्। यो यसको अर्थ केही पनि हुन्थेन, एउटा चाहिँ झिँगा मरे जस्तो हुन्थ्यो होइन। के हो त्यो झिँगा मरेको, के हो, कस्तो हो, कसैलाई अर्थ हुन्छ? अर्थ हुँदैन। त्यस्तै हुन्थ्यो मेरो भाइ ध्रुवलाई पनि। तर मैले चाहिँ म अलिकति त्योभन्दा अलि माथि एक स्टेप मात्रै अगाडि भएको हुनाले म तपाईँ यहाँ समक्ष आएँ। र यसलाई चाहिँ
यति टाढाबाट आउनुभएको छ तपाईँ।
एउटा दिदीबहिनी, मैले त जिन्दगीभरिको लगानी मेरो भाइमा गरेको छु। एउटा म जस्तो दिदी एउटा भाइको लागि, दाजुभाइको लागि कति चिरिँदो रहेछ त, के गर्न के मात्रै गर्न खोज्दैन रहेछ यो दुनियाँ संसारमा। म फर्केर आउने बेला म मेरो खुट्टा भुइँमा टेक्नै सक्थेन। मलाई 10 घन्टाको ट्रान्जिट कटारमा 10 वर्षै लाग्यो। म धेरै गाह्रो भयो यहाँ आउनको लागि। म त धेरै समय भइसक्यो त्यो भाइसँग भेट नभएको। भाइसँग हामी जहिले पनि आफ्नो ड्रिमको बारेमा मात्रै सेयर हुन्थ्यो, हामी फ्युचरको बारेमा सेयर हुन्थ्यो, हामीले के गर्ने कसो गर्ने। भाइले चाहिँ नयाँ नयाँ रुट खोल्न मनपर्ने, उसलाई अनौठो अनौठो काम गर्न मनपर्ने, एकदमै उसको मेरो ड्रिम, उसको मेरो यात्रा होइन, अब आँट हुन्छ नि त्यस्तो एकदमै मर्ज के, एकदमै सेम थिङ होइन। त्यसैले गर्दा म मेरो कति बेला मेरो भाइलाई मैले डोर्याएर मेरो भाइलाई नै मैले मारेँ। मेरो भाइले मागेर खान्थ्यो, हलो जोतेर खान्थ्यो, दाउरा बेचेर खान्थ्यो, तर ऊ त लाइफ त हुन्थ्यो नि त। तर आज मैले यो क्षेत्रमा ल्याएर मेरो भाइलाई आज मैले यो पीडा दिएँ। मेरो उसको सानो छोरी छ, श्रीमती छ, बुढी आमा हुनुहुन्छ। मलाई धेरै पीडा, धेरै पीडा छ संसारमा, धेरै। म बिर्सनै सक्दैन, म आफूलाई धेरै सम्हालिन कोसिस गर्छु, सक्दै सक्दैन। मेरो सानो छोरी छ, तर उसको पनि माया लाग्दैन। त्यो भाइ मेरो इम्पोर्टेन्ट भाइ नै सबै चिज हो। आज यो अन्धकार भयो मेरो लागि, यो संसार सकियो। अब यो खुसी हुने मानिस कस्ता हुन्छन् होला जस्तो लाग्छ अहिले चाहिँ। म त्यो भाइकै लागि नै आएको। म यहाँ चाहिँ म केही गर्छु, किनभने मैले त्यो यात्रा मेरो हो, मेरो पाइलामा मेरो भाइको देहान्त भयो। मेरो भाइले अब मेरो भाइ दिदीले त गर्यो, मैले किन गर्न नसक्ने, म त्योभन्दा अलिकति फरक हो, म बलियो छु, ममा कन्फिडेन्ट छ भन्ने मेरो भाइलाई त्यो भएर नि मेरो भाइले दोस्रो टाइममा गएर यो भयो। यो मऱ्यो भन्ने कुराले पनि, श्रद्धाञ्जली गर्ने शब्दले पनि मलाई धेरै पोल्छ। मलाई कति मन पर्दैन। म पहिला पनि म यस्तो कसैको पनि त्यस्तो रिप मन पर्थेन। म कहिले पनि त्यस्तो रिप सकेसम्म मैले बुझेर मलाई म त्यस्तो गर्न मन लाग्थेन। जहिले पनि म फेसबुकको विधासँग रुन्थेँ, तर आफ्नो आफ्नो जिन्दगीको मेरो भाइको गुमाएको दुःखसँग मेरो जिन्दगीसम्म रुनु पर्यो। अब
हजुरको परिवारलाई, हजुरलाई अनि सहने शक्ति प्रदान गरून् है। अनि हाम्रो सरकारले पनि हजुरको कुराहरू सुन्नुहोस् अनि यो संस्थालाई पनि केही गरोस्, हाम्रो यही कामना छ। Thank you so much.
हस् हजुर, धेरै धेरै धन्यवाद मेरा दुई शब्द राखिदिनु भएकोमा म धेरै धेरै आभारी छु। धन्यवाद हजुर।
प्रेम, शान्ति, मानवीय प्रगति र विश्व भातृत्वको संवाहक डाँफे टिभी। सत्य र तथ्यपरक सूचनाका लागि डाँफे टिभी सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू अपलोड गरिएको सूचना सुरुमै पाउनका लागि यो घन्टीमा क्लिक गर्नुहोस्। समाचारहरू पढ्नका लागि हाम्रो वेबसाइट dafetv.com मा जानुहोस्। तपाईहरूलाई हाम्रा भिडियो तथा कार्यक्रमहरू कस्तो लाग्छ कृपया सभ्य भाषामा कमेन्ट गर्नुहोस्। हामी तपाईँको सल्लाह तथा सुझावको सदैव कदर गर्नेछौँ।